यसरी मात्रै, यसरी त नखिचौँ होला है। ठिकै।
मोटर बाइकमा हालेर लान्छु, म जानै सकेको छैन, कहीँ हिँड्दिनँ आजकल त। यो घुँडा एकदम दुख्छ अनि घरमै बसिरहेको छु।
महोत्सवमा पनि भृकुटी मण्डप मामसँग संवाद भयो हामी।
हो, ज्ञान महोत्सवमा चाहिँ गएको थियो, मलाई सुखवीरले लगेर गएको।
ए।
त्यहाँ चाहिँ म अनि त्यो मेरो देवर पर्ने रमेश, पहिला पुलिसमा थियो नि, रमेश लामा र म बोलेको त्यो थियो।
हो। हो।
त्यो छाप्यो पनि दिने यहाँले।
छाप्यो, हामी दाजाङले छापिरहेछौँ।
छाप्यो नि।
हाम्रो टोली छ दाजाङमा।
हजुर।
अनि तामाङ भाषामा हामीले उल्था गरेर छाप्छ, अहिले अनलाइन पनि गरिरहेछ हामीले।
हजुर।
अनि खास गरी हामी लेख्ने सभ्यता नभएको जातिमा पर्यो। अनि पछि लेखेको कुराहरूमा अब तामाङको बारेमा लेखिएको कुराहरू कति छ त भन्दा यसरी ट्रान्सलेट पनि अब हामीले, मैले त सानैमा ताम्बाकाइदिन पढेको भएर म अहिले गीत लेख्ने, गाउने अनि कविता लेख्ने तामाङको त्यसै गरिरहेको छु।
हजुर। ए हो, अन्त घर कहाँ त?
घर सिन्धुली हो।
सिन्धुली।
हजुर, सिन्धुली हो। म सेनामा जागिर खाएर पेन्सन पाक्यो।
ए, कति छिटो पेन्सन पाकेछ, सानैमा खाएको होला जागिर हो।
ठिकै, अब सिन्धुलीबाट काठमाडौँ आयो, सिपाहीमा जागिर खायो, 75बाटै म पेन्सन निस्क्यो।
यो तारापु छ नि, यो तामाङ राष्ट्रिय पुस्तकालय, त्यो अमृत योन्जनले त्यो भाषा सिकाउँदै हुनुहुन्थ्यो।
हो। हो।
मैले पनि अलिक दिनसम्म चाहिँ नि त्यो इन्टरनेटबाट सिकाउने अलिक दिनसम्म चाहिँ, त्यहाँदेखि त सकेन, टिप्नै सकेन मैले त।
हो।
अन्त मैले त अनि सिकिनँ।
दाइको फेरि त्यो रामेछापको दाइको पनि त्यो भेगी भाषा आउँछ नि त।
हजुर।
अनि यता त काभ्रेतिर अलिक फरक, दाइको तिलपुङतिरको भाषा बोल्नुहुन्छ अमृत दाइ।
अब तामाङ भाषा जान्नुलाई 6 महिना तामाङ मात्रै बोल्ने ठाउँमा बस्यो भने मात्रै केही सिक्नु सकिएला। अलिअलि त आउँछ, अलिअलि चाहिँ आउँछ।
यो चाङ बोल्नुहुन्न होला है।
ऊ त घग्रा, उनीहरूको त आमा छोरा बहिनी दिदी बहिनीहरू सब तामाङ भाषै बोल्छ।
ए, दैनिक बोलीचालीमा प्रयोगमा ल्याउन सक्यो भने नि अलिअलि थाहा हुन्छ।
हजुर।
त्यस्तो भएर मैले चाहिँ मामलाई अब हाम्रो जुन पारिजात मामलाई त मैले त भेट्न पाइएन।
हजुर।
उहाँको कृतिबाट हामी धेरै प्रभावित छौँ। हामीलाई अब जसरी हिन्दूहरूले भन्ने जस्तो राज्यले भन्ने भित्र पनि पारिजातको कलम चाहिँ हाम्रो लागि चाहिँ त्यो ढलान किला जस्तै भयो नि त अहिले विश्वमै है होइन पारिजात भनेर।
हजुर हजुर। अहिले पारिजात दिदी भएको भए कति खुसी हुन्थ्यो, मलाई गर्व लाग्छ म तामाङको छोरी हो भनेर भन्थ्यो अरे।
मैले हाम्रो म तामाङ दाजाङको अध्यक्ष, मैले तामाङ कुताब भन्ने रेस्टुरेन्ट खोलेको छ म विजेश्वरीमा।
ए हजुर।
तपाईँसँग प्रत्यक्ष संवाद नभएको कारणले म यहाँ नआइपुगेको रहेछ। अनि मैले त्यहाँ चाहिँ 10-12 जनाको फोटो राखेको छ, अनि एउटा पारिजातको फोटो पनि छ कि सबैजनाले यो पारिजात चाहिँ अरू मान्छेहरूले नै
हजुर
मैले देखेँ।
ठ्याक्क चिन्छ। अनि त्यो चाहिँ किनभने तामाङको अस्तित्वको लडाइँ लडेको व्यक्तिहरू, पहिलो किताब लेख्ने व्यक्ति, तामाङ लेख्न पाऊँ भनेर जाहेर गरेको जङ्गबीर, उनीहरूको फोटो चाहिँ उहाँहरूको फोटो राखेको छ।
हजुर
अनि तामाङ फुड, तामाङ खानाको रेस्टुरेन्ट कुताब भनेर रेस्टुरेन्ट चलाएको हामी 6-7 वर्ष भयो विजेश्वरीमा।
हजुर हजुर।
त्यसले चाहिँ हामी तामाङ हुन नदिएको युग थियो नि त होइन।
मैले देखेको जस्तो हो त, हदै हेपेको रहेछ इतिहास पढेर ल्याउँदा।
हो।
तर पहिला एकचोटि विद्रोह गरेको अरे नि त है तामाङहरूले त्यसो।
हो।
मासिन्या जाति जहाँ भेट्यो ती मार्दै हुन्थ्यो भन्थ्यो अरे रणबहादुर शाहले त, हेप्नुसम्म हेपेको।
हो त।
मङ्गेना भन्ने त्यसमा साह्रै उर्गेनको घोडा चाहिँ मैले पढेको छुइनँ, माङ्गेना चाहिँ मैले युग पाठक, उर्गेनको घोडा पनि युग पाठकै हो, त्यो पढ्नु पऱ्यो ल्याएर।
उर्गेनको घोडा। युग पाठकै हो। हजुर।
अनि माङ्गेना पढेको, त्यसमा चाहिँ नि जबरजस्ती हिन्दूकरण गराउनु खोजेको, त्यो छाप लगाउने अरे खसी काटेन भने, अन्त छाप लगाएको छैन भने त्यो घरकोलाई समातेर लगिहाल्ने अरे।
हो।
त त्यसरी गरेर तामाङहरूलाई चाहिँ जहाँ रक्सीमा लट्टु बनाएर बसेको। मेरो एउटा अनुभव के छ भने म एकचोटि चामल दालहरू किन्नु गएको थिएँ कि, रासिन किन्नु गएको थिएँ पर नि नयाँ बजारमा।
हजुर। हजुर।
अन्त अनि साहुले एकछिन पर्ख्नुहोस्, भारी बोक्ने भइहाल्छ नि, अर्को सामान पुऱ्याउनु भएको छ, तपाईँलाई पठाउनु पर्ला, उसैसँग जानुहोस्। म पर्खेर बसेको त उता त्यो सामान पुर्याएछ, त्यहाँदेखि हिँड्नै नसक्ने भएर आएको त्यो भरिया त खाएर क्या, पैसा आयो होला नि, कति लगाएछ दिउँसै।
ए रक्सी बिचरा।
तर साह्रै दुःख पाएको छ, साह्रै गरेको हो तामाङलाई चाहिँ उठ्नै पर्ने हो।
त्यही त मामा, अब फेरि अब नेपाल बनाउने नाममा जमिन पनि तामाङको खोसिएको रहेछ क्या मामा।
हजुर, त्यो कुमारीले बडा मजाले लेखेको छ नि उसको दर्जु साङलापमा।
हो, मलाई अहिले ठ्याक्कै पारिजातको झल्को आउँछ क्या कुमारी नाना देखेपछि।
मैले त त्यो भनेको नि, मलाई त्यो एकदम यो के अरे यो विचार चाहिँ मेरो के भन्छ नि, नेपालीमा के भन्छ,
हजुर।
यो सररियलिस्टिक टाइपको नि त्यस्तो हो।
हजुर।
मलाई त्यो शब्दै ठाउँको बिर्सिसकेँ मैले त नेपाली। अन्त जस्तो लाग्छ ऊ आउँदाखेरि मलाई दिदी आएको जस्तो लाग्छ भनेर लेखेको थिएँ उसको उसमा दर्जी सनलापमा लेखिदिएको त सनलापमा।
दङ्गुली सर्लापमा हजुरलाई हामीले देख्यो त्यो दिन, सुन्यौँ, म पनि थियो विमोचनमा।
ए हो, मलाई बोलाएको थियो, म सकिनँ जानु लेखाइ।
ए तपाईँको शुभकामना मात्रै सुनेको अरे हामीले त्यो दिन, आउन सक्नु भएन भनेर।
हजुर, शुभकामना मात्रै सकेन, एकदम नसक्नु त। तर यो यसपालि दिदीको चाहिँ अब ठुलो कोठा पनि बनाउने, उसको कोठा कसरी सजाएर राखेको थियो त्यो सबै उसको त्यो गर्ने।
मैले किताबमा यसरी राखेको छ मम्मी, हेर्नुहुन्छ फोटो।
हजुर हजुर,
जङ्गवीर तामाङ, पहिलो बुक लेख्ने बुद्धिमान मोक्तान, सन्तवीर लामा, अनि यो धादिङ विद्रोहको ऊ पारिजातको फोटो यहाँ, सेक्के तामाङ भन्ने, अनि पोक्ची तामाङ त्रिशुल साइडको हो, चिन्नु हुँदो रहेछ, गोपाल योन्जन, अनि अरुणा लामा, यताको चाहिँ छुटेछ, यो चाहिँ शम्भु तामाङ हुनुहुन्छ।
पारिजात दिदी हजुर। ओ यो चाहिँ त्रिशुली साइडको होइन? हजुर। अनि ऊ चाहिँ गोपाली भन्छ, अरुणा लामा, हिमाल चढ्ने, हिमाल चढ्ने।
मैले मेरो रेस्टुरेन्टमा यसरी राखेको छु।
हजुर। ए रेस्टुरेन्ट अझै छ त्यहाँ?
छ विजेश्वरीमा छ।
ए
ढिँडो पाउँछ अरे आमा।
ढिँडो, फुलौरो, हामीले त्यो बुजु तोर्मो सोर्मो चाहिएको बेलामा अर्डर गरेर बनाउने, हाम्रो परिकार खानालाई आफ्नै बनाएपछि त बनाउनु पायो नि त,
9 6 56 हो।
हजुर हजुर।
त्यसरी राखेको छु।
54।
त्यसो गरेको छु। अनि यो हुलमा चाहिँ हाम्रो
मैले त्यो तामाङहरूलाई यस्तो स्थितिमा पनि देखेको छु कि पहिला त्यो निर्मल लामाजी र म यतापट्टि पर बस्न पर एउटा पोल्ट्री थियो, निर्मल लामाको साथीको पोल्ट्री, त्यहाँनिर बस्दा तामाङ भरियाहरू आएर त्यहाँनिर बास बस्थ्यो उतातिर।
हजुर
एक दिन म त्यहाँ गएर यसो हेरेको, भरियाले के गर्यो थाहा छ? आगो सागो दाउरा लिएर फुक्यो, त्यहाँदेखि त ढेँडो उडाल्यो, ढेँडो ओढालेर राख्यो, त्यहाँदेखि त पानी अलिकति चढायो कराही जस्तो यस्तो चेप्टो ताप्के जस्तोमा, त्यहाँनिर एउटा खोर्सानी, सुक्खा खोर्सानी दुई तिनवटा यसो यसो गरेर फट्ट हाल्यो, अनि नुन हाल्यो, अन्त त्योसँग भात खायो, त्यो ढेँडो खायो, तेल नै छैन हेर्नु त। त्यति बेला मेरो मनमा कस्तो, त्यति बेला चाहिँ मलाई थाहा थिएन, पछिबाट थाहा पाएँ कि यसरी हेपेर राखेको थियो, खाजा मात्रै दिने, पैसा नदिने, ज्याला नदिने तामाङलाई, त्योहरू भनेर पछिबाट पो थाहा पाएको त, त्यति बेलासम्म केही थाहा थिएन।
देश बनाउने नाममा जमिन संस्कृति सबै खोस्ने पहिलो भिक्टिम चाहिँ हामी रहेछ मामा, तामाङ रहेछ। तामाङलाई ठुलो आक्रमण भयो। अहिले भनौँ न यो तामाङ भूमिमै त हो सिंहदरबार बन्यो, धरहराहरू बन्यो, राजदरबार बन्यो, अनि सबभन्दा दास पनि तामाङलाई बनाए।
त्यत्रो तामाङलाई बनायो, बिच पिपा पिपा भनेर चाहिँ तल्लै दर्जामा राख्यो।
अनि त्यो हो, त्यो कुराले बेसरी बिजाउँछ कि माम, पिपा बनायो। म यहाँ झन्डै पिपामा जागिर खानु परेन माम, बोदल आएन थिएन भने म पनि पिपा हुन्थ्यो। अनि हो त्यो कुराले बिजाउने कारणले,
यहीँ राख, यहीँ टेबलमा राख, आफ्नो लिनुहुन्छ।
त्यो बिजाउने कारणले माम हामी चाहिँ यो कमसेकम हामीमा राजनीतिक चेतना, सांस्कृतिक चेतना, साहित्यिक भाषिक चेतना आओस् भनेर।
आउनुपर्छ, पढ्नु पर्यो, हो आउनु पर्यो। कुमारीलाई, कुमारी पहिलादेखिको भन्दा एकदम चेन्ज, म उसको पढ्छु नि, अध्ययन गर्छु, चेन्ज भएर आउँदैछ।
हजुर। आहा, हामी कति खुसी छौँ अहिले। एउटा
पारिजात दिदी जस्तो लाग्छ अरे उहाँहरूलाई।
मैले पहिले भने होइन सेकेन्ड पारिजात भनेर, कुमारी दिदी जहिले आउँदाखेरि तपाईँ सेकेन्ड पारिजात
त्यसरी के चेन्ज हुँदै आउँदैछ।
मैले कुमारी नाना भेट्दा पनि उहाँ यता धादिङको भनेर कल्पना गरेको थिएन, सायद उहाँ दार्जिलिङतिरकै हुनुहुन्छ होला। त्यो किन नेचर उहाँको लेखाइहरू हेर्दाखेरि नै भेट नहुँदा त्यस्तो लाग्यो। मैले कुमारी दिदीलाई भेट्दाखेरि मैले त्यही भने, तपाईँको घर कहाँ हो नाना भनेर भन्दाखेरि धादिङ हो भन्दा म सक परिरहेको, तपाईँको नेचर चाहिँ धादिङको जस्तो छैन भनेर भने मैले त्यतिखेरै भने तपाईँ चाहिँ पारिजातको बहिनी हो कि भन्ने जस्तो लाग्ने कि हामीलाई भनेर भन्दाखेरि।
तर यसपालि निकै भयो आएको छैन है।
आउनु भएको छैन अस्ति कहिले।
अस्ति त्यो म हस्पिटल गएको बेलामा आएको, त्यहाँदेखि पछि अस्ति आयो, कहिले शनिबार एकचोटि आएको थियो, मेलिक्क एकछिन आयो।
जे होस् धेरै धेरै भयो यसपालि नआउनु भएको।
न त आयो इसो आमा खुसीमा नजिकै बस्छ, बस्नु त फुर्सद छैन उसलाई।
हजुर,
अलौकिक शब्द लु अहिले आयो, अलौकिक टाइपको क्या
अलौकिक, ए हजुर,
चिया लिनु।
सम्बन्ध उसँग।
सम्बन्ध। डम्फु बजाउने, डम्फु गीतहरू गाउने गऱ्यो।
हजुर
अनि भाषाभाषी कार्यक्रमहरू हुन्थ्यो आर्मीभित्र पनि। अनि बाहिर निस्केपछि पनि अब हामी तामाङको सांस्कृतिक प्रवर्धन, भाषा प्रवर्धन गर्न डम्फु प्रवर्धन गर्नु पर्ने रहेछ। डम्फु भएपछि आमैले है आमैले लसो भन्नु परिहाल्यो।
हो,
अनि लय आउने रहेछ। लय आएपछि स्टोरी पनि चाहियो नि त होइन।
आयो आयो।
त्यो भएर अहिले चाहिँ मैले डम्फुलाई बिट बनाएर अस्ति पेङदोर्जेको बारेमा एउटा डिस्कस प्रोग्राम राखेँ हामी दाजाङको आयोजनामा, पेङदोर्जे को हो भन्ने बारेमा हाम्रो डाक्टर मुक्तहरूले बोल्नुभयो।
हजुर
अनि अब हाम्रो संस्कृति प्रवर्धन गर्ने बारेमा हामी यो पनि हामी साहित्यकारहरू त्यति भेला नहुने रहेछ माम।
हजुर।
अब जबरजस्ती नै कसै न कसैले त भेला गर्नुपर्ने रहेछ कि होइन?
हजुर, हो हो हो।
अब बिहेमा दिवालीमा भेटेर त हाम्रो यस्तो कुरा हुँदैन होइन?
हुँदैन।
अनि थोरै थोरै भयो भने हाम्रो भाषाको बारेमा, संस्कृतिको बारेमा, आफ्नो तामाङको बारेमा कसले कस्तो इच्छा राख्नुहुन्छ त, कस्तो भोइस राख्नुहुन्छ, अहिले त हामी रेकर्ड गर्न सक्छ नि त म्याम। त्यो कारणले हामीले जोडिराखौँ भनेर यो म दाजाङको अध्यक्ष दोस्रो कार्यकाल नै मेरो सकिसक्यो म्याम।
हजुर।
सकिसकेर पनि अधिवेशन भएको छैन, दाजाङ आइपुग्छ।
मसँग त्यो पत्रिकाहरू आउँछ, दाजाङहरू आउँछ, अनि के अरे तामाङको यत्रो मोटो मोटो दुईवटा छ।
हजुर
अस्ति कुमारीले ल्याइदिएको, एउटा दार्जिलिङ पठाएँ देवरहरूलाई, अनि एउटा चाहिँ मैले राखेको छु।
हजुर हजुर हजुर
अनि यो के अरे अमृत व्यञ्जनहरू त, अमृत व्यञ्जनले त साह्रै गर्यो है, एकदमै गरिरहेछ।
गर्नुभएको छ। हामी त्यो लाइब्रेरी बनाउन एउटा सदस्य हामी दाजाङ पनि हो।
हजुर हजुर
दाजाङले चाहिँ अब दाजाङको विधानमै तामाङ लाइब्रेरी बनाउने भन्ने थियो। 23 वर्ष 24 वर्ष लाग्यो तामाङ दाजाङ।
हजुर हजुर।
अब त्यो स्थापना कालदेखि अहिलेसम्म 8 जना 9 जना, म 9 जना अध्यक्षमा पर्छ म। त्यो अग्रजहरूले झन् अहिले जति पनि हामी ऊ थिएन, एक्सेस थिएन त्यो बेलादेखि नै। अब हामीलाई सरकारले त मान्यता दिँदैन तामाङ भाषा कार्यक्रम गरेको भनेर। म आर्मीमा हुँदाखेरि नि त्यहाँ कार्यक्रम उ गर्न आउँदाखेरि त्यो राजाको बेला थियो नि त, ज्ञानेन्द्र राजाको बेलामा झन्डै समातेर लगेको हामीलाई। अलरेडी म आर्मी थियो होइन, इन्टेलिजेन्सहरू आएको थियो, ए के हो बम्जन भन्ने, म नि यो कलेजतिर काम थियो र आएको भनेर त्यसरी हामी ढाँटी ढाँटी हिँड्नु पर्थ्यो भाषाको गतिविधि गर्दा।
बाबु चिया।
पहिला जाँतो पिनेर गीत गाउनुहुन्थ्यो आमा फुपू। अनि हामी सानो हुँदा पनि गीत कोक्रोमा हल्लाइ हल्लाइ गीत सुनाउनुहुन्थ्यो।
तामाङ गीत
त्यसरी हुर्किएको। अब त्यो कारणले मलाई चाहिँ गीत गाउनलाई त्यो जिनमा बसेछ भन्ने लाग्छ।
एकदमै राम्रो।
सानोमा स्कुल जाँदा पनि गीत गाएर अनि सरले कुटेको याद छ, तेरीमा फटाइ यहाँ गीत गाउन आऊ स्कुलमा, पढ्नु पढ भन्यो हाम्रो गाउँमा। अनि रमाइलो लाग्ने कि अब अनि एकछिन सर नदेखेपछि गीत गाइहाल्ने। अनि सरले त्यसो हो, मलाई अहिले याद आउन। अहिले सर तामाङै गाउने।
तामाङै गीत।
मेरो छोरा
हाम्रो गाउँमा त अब बाहुन त छँदै छैन। मेरो घर सिन्धुली खोलमा डाँडा भन्ने ठाउँमा हो। विश्वकर्मा थियो 5 घर, अरू सबै तामाङ घर। अनि त्यस्तो भयो। अनि हामी सानोमै गीत गाउने।
पहिलो चाहिँ नि दलित इसाई हुने, दलित त इसाई हुन्छ हुन्छ थाहै छ उनीहरूलाई त अति नै गर्छ हिन्दूहरूले।
हो हो
सेकेन्डमा तामाङ रहेछ नि त
हो
इसाई हुने।
यस्तो रहेछ म्याम। अब
त्यो विषयमा अलि हामीले गौण गर्नु परेको छ।
मेरो पनि एनालाइसिस, म आफै ग्रामीण भेगको भएर कसरी कमजोर हुन्छ भन्ने पोइन्ट खोज्दै जाँदाखेरि छ नि म्याम, मान्छेले भन्छ नपढेर कमजोर भयो भन्छ कि सिधै, अनि जाँड खाएर कमजोर भयो भन्छ।
मोबाइल तपाईँको कि मेरो? मेरो हो।
तर मेन कुरा चाहिँ के रहेछ भने यो देश एउटा भाषा हिन्दू भाषाबाट देश चलाउँदाखेरि हाम्रो भाषा पनि मर्यो, कहीँ युज भएन।
मऱ्यो
हामीले खाने चिजहरू पनि हेपिँदै जाने रहेछ। अनि पाखे खाना भयो, अब जाँड रक्सी खाँदा कानुनै लाएर पोखाउने भयो, गोरुको मासु खाँदै जेल जाने भयो, वन जङ्गल काट्दा जेल जाने भयो, हो कि होइन?
त्यही त
खोला नाला उपभोग गर्दा पनि ऊ समातिने तस्कर जस्तो भयो नि त।
हो, हो त,
त्यस्तो हुँदै हुँदै गएपछि हाम्रो जाति विद्रोह बाहेक हाम्रोमा केही पनि बाँकी रहेनछ।
केही पनि छैन, बाहुनसँग सक्दैन।
अनि त्यो भएर अनि पहिला अब निर्मल लामा लगायत हामी राजनीति योद्धाहरूको कुरा सुनेरै आएको हो नि त, हामी हुर्किएको हो नि त हामी।
हो
त्यो भनेपछि अब यो आफूलाई के के कुरामा तालचा लायो, हतकडी लायो, त्यो चाहिँ खोज्नुपर्ने रहेछ, त्यो खुस्काउन चाहिँ हामीले लेख्नुपर्ने रहेछ, गाउनु पर्ने रहेछ भन्ने प्रेरणाले गर्दाखेरि आज म तपाईँसँग भेट्न आएको।
हजुर, हो हो हो। होइन, सङ्गीतको त दायरै हुँदैन, सङ्गीतको त सिमानै हुँदैन नि।
हुँदैन।
सङ्गीतले चाँडो त्यो नै ल्याउँछ। अब जस्तो निर्मल लामाहरूले चाहिँ नि के अरे बनारसमा पनि गोरुको मासु पाउँदो रहेछ अरे।
हजुर, बनारसमा
निर्मल दाइले भनेको मलाई, गोरुको मासु जस्तो राम्रो मासु केही पनि होइन फेरि वास्तवमा।
देखाऊ। हो,
किन गाईको मासु भने होला? हामीले खाने त गोरु हो, गाई होइन नि।
गोरु हो नि।
किन त्यो हेय बनाउनुलाई नि बढी भन्छ, गाई भन्छ।
खोइ तर गोरु खाए पनि गाई भनेरै जेलमा हालिरहेछ आमा।
जागिर खाँदासम्मको, अहिले म गीत गाएर कलाकार बनेर 8-10वटा देश डुलेको अनुभवमा
एकदम राम्रो।
हामीलाई गाउँछु।
मान्छे गीत पनि गाउनुहुन्छ होला नि?
तपाईँलाई गीत सुनाऊ?
सुनाउनुहोस् न, म त भनौँ भन्दै थिएँ गाउनुहुन्न कि भनेर।
यो गीत मेरो रिलिज हुन बाँकी छ।
पायो गीत।
यो चाहिँ अहिले पछिल्लो समय तामाङलाई जागरण गीत भनेर तयार पारेको, आफैले लेखेको, कम्पोज गरेको।
उसले मजाले बुझ्छ नि।
तामाङ त बुझ्छु।
नेपालीमै छ, तपाईँले बुझ्नुहुन्छ।
ए नेपालीमै।
मासिने तामाङ उर्लेर आयो क्रान्तिको डम्फु बजाउँदै, मासिने तामाङ उर्लेर आयो क्रान्तिको डम्फु बजाउँदै, याबेको पानी कोसीको बालुवा तलचीको माटो जगाउँदै, याबेको पानी कोसीको बालुवा तामाङ हिल्सा जगाउँदै। मासिने तामाङ उर्लेर आयो क्रान्तिको डम्फु बजाउँदै, याबेको पानी कोसीको बालुवा तामाङ हिल्सा जगाउँदै। लुङदर दर्जु हिगिर गुम्बा पुर्ख्यौली नामसा दुर्सामा, बोनलामा ताम्बा मेटिन्न यहाँ तामाङको आदिम हिल्सामा। लुङदर दर्जु हिगिर गुम्बा पुर्ख्यौली नामसा दुर्सामा, बोनलामा ताम्बा मेटिन्न यहाँ तामाङको आदिम हिल्सामा। यो आदिम भूमिको छोरा हुँ म त सगुन संस्कार छोड्दैन, यो आदिम भूमिको छोरा हुँ म त सगुन संस्कार छोड्दैन। तामाङको रिमठिम भाषा र धर्म कसैले खोसेर खोस्दैन, तामाङ रिमठिम भाषा र धर्म कसैले खोसेर खोस्दैन। काठमाडौँमा आएपछि त अब खानु पाइएन, खान नपाएपछि ज्यामी काम गर्दै हिँड्यो। अनि पछि अलि फ्याक्ट्रीमा काम पायो, त्यो पछि चाहिँ पत्रिका पढ्न पायो, त्यहाँबाट आर्मीको भेकेसन थाहा पाएपछि त्यता फर्म भर्यो, जागिर भयो। त्यसरी त्यसरी रमाइलो छ जीवन हेर्दाखेरि। थेबाले चाङछार ल्याएछ आप्पा, थेबाले चाङछार ल्याएछ, हाम्रो त थेबाले ल्याएको चाङछार साह्रै पो राम्री रहेछ। आमालाई चाङ भनी ल्याएको मैले तामाङ होइन है आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु है आप्पा। भित्र्याउ चाङछार रित पुर्याई सिकाउँछु तामाङको दस्तुरलाई, तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई। लस्सो है लस्सो माइच्याङ लस्सो, लस्सो है लस्सो च्याङबा लस्सो। डम्फुको कैरन सुनाइदेऊ मेमे, पुर्खाको दोङ्राप बुझाइदेऊ, आकाशको घाम जुन धरतीको सागर बिहेको खबर सुनाइदेऊ। हाम्रो तामाङहरूको फापरे गीत जस्तो गाउँपाखामा गाउने गीत चाहिँ रेकर्ड भएको पहिलो रेकर्ड हो यो। मामाको रेडियोमा 5 मिनटको रहेछ, पछि 18 मिनट लामो चाहिँ मलाई लेख्न दिनुभएको थियो।
हजुर हजुर।
अहिले उहाँ रहनु भएन। त्यो गीत सुनाउँछु म।
जैनेन्द्र।
है, यो चाहिँ रिदम फरक छ यसको। है पनि तारा सुन सारा गोदावरीको नौधारा सुनेर मात्रै रसगर, त्यस्तो त विषम त नगर सिमसिम पानी सिम पानी यस्तै भयो मेरो बानी। खुकुरीमाथि करदामा पित्तले घैलो भर्दामा यो नाथे गीतले गर्दामा। वनको चरी वनभरि तैँले नि बोल्यो मन परी, मैले नि बोल्यो मन परी। कुखुराको मासु धानको भात जति भने पनि नहुँदो ठट्यौली खालको छ माम। यो चाहिँ खास गरी हाम्रो गाउँघरतिर जाँतो पिनेर अथवा जङ्गलमा जाँदा रातिको जात्रामा गाउने गीत हो। एकदम रसिक टाइपको छ। अनि उहाँको त्यो 5 मिनटको गीतलाई पछि 18 मिनट लेख्ने मलाई त्यो मौका पनि मिल्यो।
हजुर।
यो कतितिर 62-63तिर रेकर्ड भएको पछिल्लो चाहिँ गीत चाहिँ। अनि त्यसले गर्दा मलाई यो मौलिक गीतको अग्रजहरूसँग जोडिएपछि यो गीत कविताहरू गीत भएर अलि व्यवसाय जस्तो हुँदै गएपछि मैले यो क्षेत्रलाई निरन्तरता दिइराखेको छु। अब हामी यसपालि पनि म बहराइन जाँदैछु लोछारमा। हरेक वर्ष विदेशको प्रोग्राममा काहीँ न काहीँ एउटा प्रोग्राम पाइरहेको हुन्छ। अनि मलाई एउटा राज्यले हेपेको, मेरो आमाले बोलेको बोल्न नमिल्ने, आमाले खाएको खान नमिल्ने, स्कुलले नै हामीलाई त्यसरी सिकाएको हो नि त। स्कुलको दैलोमा पुगेपछि मेरो भाषा काम लाग्थेन। गाई खाने भाषा नबोल, मान्छे खाने कुरो नगर भन्थ्यो हामीलाई। तर मेरो आमाले मात्रै होइन, आमाको आमा ढुङ्गे युगदेखि हामी यो युगसम्म त्यो भाषाले ल्याएको छ भने त्यसलाई किन मैले नगाउने भनेर आँखा चिम्लेर यसमा लागिरहेको छु म।
एकदम।
त्यो भएर मेरो अब अभिभावक खोज्दै जाने क्रममा लेखन क्षेत्रको अभिभावक भनेको अब नाम सुनेको हिसाबले पारिजात नै हो, दस्तावेजको हिसाबले। पारिजातको बहिनी तपाईँ पनि हामीले कार्यक्रमहरूमा जोडिराखेको छ नि त। अनि तपाईँको सेयरिङहरू
दिदीले गर्दाखेरि हुन त म त केही होइन, तर दिदीले गर्दा।
होइन, तपाईँ त्यसको रस तपाईँसँग पनि छ नि त। हामीलाई अहिले पारिजात नभेट्दा हजुरलाई भेट्दा हामीलाई त्यो अनुभूति, तपाईँले गरिराख्नु भएको गाइडलाइनले हामीलाई त्यो ज्ञान प्राप्त छ, एनर्जी प्राप्त हुन्छ हामीलाई। त्यो भएर तपाईँलाई दुःख दिन निम्तो लिएर पनि आएको। त्यो दिन सम्भव भएसम्म अब हजुरलाई उपस्थितिको लागि हामीले एकदम अनुरोध गर्छु।
म हेरौँ, कोसिस चाहिँ गर्छु है, तर म अलिकति हिँड्नै नसक्ने ऊ